फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु। गीत गाएर धनी हुन्छु यसो गर्छु भने त्यो चाहिँ कहिले पनि नलिनुहोस् के भन्छु म होइन।
ए हजुर हजुर
अब त्यो चाहिँ आफै हुन्छ, चर्चा कमाइन्छ, त्यो सँगसँगै व्यावसायिक रूपमा नि अगाडि बढिन्छ, आफै आउँछ भने त्यसलाई त एक्सेप्ट त गर्नै परिहाल्यो, आएको चिजलाई पर्दैन भन्न भएन होइन।
हजुर हजुर अफकोर्स।
तर होइन म चाहिँ अब व्यवसाय नै गर्छु, गीत सङ्गीततिरै व्यवसाय गरेर म चाहिँ करोडपति बन्छु भने त्यो चाहिँ कहिले पनि सोचेर नआउनुहोस्। त्यो भयो भने बरु छुट्टै बिजनेस गर्नुहोस् भन्छु कि म चाहिँ। कम बोलेपछि घमण्डी जसलाई नि भनिँदो रहेछ त मैले धेरैलाई धेरैको देखेँ त्यस्तो चाहिँ।
फेस गर्नु भएको छ हजुरले?
हजुर मैले फेस गरेँ। म कस्तो भने खासमा घमण्डी भएर त्यो गरे होइन कि अब आफू नै नर्भस भइरहेको हुन्छ, बोल्नै कस्तो लागिरहेको हुन्छ, नबोल्यो अनि घमण्डी, नबोली नबोली गाली खाइसक्यो, नबोली नबोली गाली खाने भने त्यही रहेछ क्या।
हजुर। हजुर हजुर। हो घमण्ड बिचरा गाली खाइसक्यो है, गाह्रो छ।
अनि अब धेरै बोल्यो भने त्यो मान्छे कति धेरै बोल्यो भन्छ।
हजुर,
हुन त मान्छेलाई यो मान्छे कति ठिक्क कति राम्रो त कोही कसैले पनि भनेकै छैन होइन।
बोल्यो भने गाह्रो छ भन्दैन।
तर आफ्नो जन्मिँदा नै स्वभावै त्यही अनुसारको लिएर आएको छु भने होइन, कसरी अब अरूले यो भन्ला त्यो भन्ला भनेर आफ्नो स्वभाव कसरी चेन्ज गर्ने त, त्यो त नेचुरल कुरा हो नि त। अनि अब धेरै बोल्यो भने धेरै बोल्यो भन्छन्, बोल्दै नबोले घमण्डी भन्छन्, जे गरे पनि सुख छैन होइन।
बोल्यो भने सुख छैन है।
दुखिरहन्छ पुरानो घाउ तिमी बसेको ठाउँ, मनमा सधैँ आइरहन्छौ खोज्न कहाँ जाउँ, सधैँ सधैँ कुटु कुटु मुटु खाइरहन्छ, जहाँ गए नि तिम्रै मात्रै झल्को लाइरहन्छ, जहाँ गए नि तिम्रै मात्रै झल्को लाइरहन्छ। जहाँबाट म उठ्न लागिरहेको थिएँ त्यहाँनिर नै मैले ठुलो धोका पाएँ लाइफमा। अनि त्यही भएर हार खाएर होस् म अब वैवाहिक जीवनै बाँधिदिन्छु भन्ने पनि भएको छैन, अझै पनि के हुन्छ कि के गर्न सकिन्छ कि भन्नेमै छु अझै पनि। त्यही भएर त्यो त्यतातिर चाहिँ मैले सोचेकै छैन। अब उहाँहरूलाई जान्ने त उहाँहरूको त इच्छा त हुन्छ होइन, अब फेरि रियल कुरा पनि यही नै हो, मैले लुकाएको होइन, त्यो बारेमा मैले के पनि सोचेकै छैन।
हजुर। भनेपछि तपाईँ अहिलेसम्म पुर्णिमा लामा सिङ्गलै हुनुहुन्छ, यसरी बुझ्दा हुन्छ हामीले?
त्यो त अब सिङ्गल त बिहे गरेपछि नै मान्छे सिङ्गल त सिङ्गलै हुन्छ होइन, तर सोचेको छैन त्यो विषयमा।
ओ अफकोर्स, हजुर हजुर।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
पुर्णिमाजी, यहाँलाई स्वागत छ, नमस्कार पनि।
धेरै धेरै धन्यवाद र सम्पूर्णमा नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
पुर्णिमा लामा केही समयको ग्यापपछि अहिले आइरहनु भएको छ है। सम्भवतः धेरै दर्शकहरूलाई पनि थाहा छ तपाईँको एउटा त्यो ग्यापिङको पिरियड होइन।
हजुर
अहिलेको दैनिक जीवन तपाईँ कसरी बितिरहेको छ?
अहिलेको दैनिक जीवन पनि त्यही हो, गीतको तयारीहरू हुँदैछ, काम चाहिँ एकदम बिस्तारै नै भइरहेछ, भए पनि अब काम चाहिँ गीत सङ्गीतकै कामहरू भइरहेको छ।
हजुर।
अनि मैले अस्ति भर्खर पनि लिएर आएको छु पुरानो घाउ, मेरो आफ्नै शब्द सङ्गीत र आवाजमा लिएर आएको थिएँ।
हजुर।
बिस्तारै माया गरिदिइराख्नु भएको छ, युट्युबमा राम्रै भ्युज गइरहेको छ, प्रतिक्रियाहरू पनि राम्रो आइरहेको छ। अनि यसपछि नै फेरि अर्को गीतको तयारी गर्दैछु। जे होस् यसैमा व्यस्त छु गीत सङ्गीतमा नै।
हजुर। तपाईँ ग्यापिङ हुनुको रिजन धेरैले थाहा पनि छ र धेरै थाहा पनि नहोला सम्भवतः होइन।
हजुर
अलिकति त्यो विषयलाई जोडौँ, थप कुराकानी फेरि हामी गर्नेछौँ है। खासमा के भएर चाहिँ ग्यापिङ भएको थियो हजुरको?
त्यो चाहिँ कस्तो भने एकदमै मिडियामा छाइराख्दाखेरि गीतहरूको अफर पनि एकदमै धेरै आएको थियो मलाई।
हजुर हजुर।
अनि त्यस पछाडि त्यो चाहिँ त्यो रेस्ट नपुगेर चाहिँ एकपछि अर्को धेरै गीतहरू रेकर्ड गर्दाखेरि चाहिँ रेस्ट पनि नपुग्ने र खानपानमा विशेष ध्यान नभएको कारणले गर्दाखेरि चाहिँ समस्या आएको थियो मलाई।
ए हजुरको भोकलमा चाहिँ प्रब्लम आएको थियो होइन?
हजुर हजुर हजुर
धेरै समय तपाईँ ग्यापिङ बस्नुभयो नि, अराउन्ड 4 इयर्स होइन, 4 वर्ष जति तपाईँ ग्यापिङ बस्नुभयो है।
हजुर, होइन बिचबिचमा गर्न त गरेको थिएँ, तर अब एकचोटि हराइसके पछाडि गीतहरू ल्याउँदाखेरि पनि अब त्यति नदेखिँदो रहेछ।
हजुर
काम चाहिँ गरिरहेको छु मैले निरन्तर।
हजुर, काम चाहिँ भइरहेछ।
हजुर।
हजुर, त्यही भोइसले गर्दा तपाईँ एउटा भनौँ न एउटा हाइटसम्म पुग्नुभयो, फेरि बिचमा तपाईँलाई त्यही भोइसले गर्दा होइन त्यो एउटा ग्याप बस्नुपर्ने पनि एउटा स्थिति आयो।
हजुर।
अहिले कस्तो छ त तपाईँको स्वास्थ्य अवस्था, तपाईँको भोकलको एउटा भनौँ न अवस्था कस्तो छ अहिले?
यत्तिकै अब त्यही आवाजलाई कुरेर बस्ने हो भने त अब कहिलेसम्म त्यो हुन्छ थाहा छैन, तर मैले चाहिँ अब होइन यसरी बसेर हुँदैन होइन, जे जति सकिन्छ त्यति नै मैले गर्नुपर्छ भनेर चाहिँ एउटा हिम्मत जुटाएर फेरि पनि आएको छु र गरी पनि सकेँ।
हजुर।
लगभग एक दर्जन गीतहरू यो पछाडि पनि गरिसकेँ, तर बिस्तारै बिस्तारै फेरि सफलताको सिँढी चढ्दैछु होइन। अब एकैचोटि सफलता त पाउन अलिक गाह्रै छ एकचोटि हराइसके पछाडि है, तर गरिरहेको छु आजभोलि पनि। अब जे होस् बिस्तारै बिस्तारै भइरहेछ एकदमै, तर बिस्तारै भए पनि निरन्तर दिनचर्या चाहिँ यही गीत सङ्गीतमा नै बित्दैछ मेरो।
तपाईँको जसरी नाम एउटा पूर्णिमा छ उज्यालोमय, त्यसै गरी तपाईँको एउटा स्वरले नेपाली एउटा दर्शक श्रोताको मन जित्न सफल होइन, धेरै दर्शकहरूको अडियन्सहरूको मन जित्नु भएको थियो। बिचमा हराउनु भएपछि एउटा नेपाली साङ्गीतिक आकाशमा नै एउटा आस्था गरेको व्यक्ति तपाईँप्रति माया गर्ने अडियन्सहरूको लागि चाहिँ खल्लोपन सिर्जना भयो होइन। धेरैले तपाईँलाई चाहिँ बिचमा कतै बाहिर पो पलायन हुनुभयो कि अथवा तपाईँ वैवाहिक जीवनमा बाँधिनु भयो कि भन्ने कुराले पनि प्रश्नहरू पनि गरे। कतिको तपाईँले पर्सनल चाहिँ यहाँ आउँथ्यो अडियन्सहरूको जिज्ञासाहरू होइन, यहाँले चाहिँ कसरी जवाब दिने त्यो टाइममा?
सायद म एउटा अडियन्स भएको भए पनि मलाई पनि त्यस्तै नै सोच आउँथ्यो होला होइन।
हजुर
अब हुन त कतिलाई वैवाहिक जीवनले यतातिर असर पारेर ग्याप भएको पनि मैले देखेको छु, त्यस्तो सोच आउनु ठुलो कुरा होइन, नयाँ कुरा पनि होइन।
हजुर
र विदेश जाँदाखेरि पनि गीत सङ्गीतमा बिल्कुल असर पर्छ, तर म चाहिँ यहीँ थिएँ। मलाई चाहिँ विदेशले अनि वैवाहिक जीवनले चाहिँ मेरो यो यति ठुलो सोख हो गीत सङ्गीत भनेको, त्यो कुराहरूले छेक्ने कुनै पनि कारण थिएन होइन।
हजुर
मलाई चाहिँ जहाँबाट आवाज निस्किने हो त्यही चिजले नै चाहिँ गाउन नसक्ने भएपछि, त्यहीँ नै समस्या आएपछि मात्रै म चाहिँ यसरी बस्न बाध्य भएँ होइन।
हजुर।
हुन त भोलिको दिनमा त्यो चिजहरूले नि छेकिन्छ होला, अलिकति असर पर्छ होला, तर अहिले चाहिँ बिल्कुल कारण त्यो होइन।
मतलब तपाईँ विदेश पलायन हुनुभएको नि होइन, वैवाहिक जीवनमा बाँधेको पनि होइन?
होइन होइन, म त विदेश गए पनि वैवाहिक जीवनमा भए पनि यो चिजलाई त म कहिले पनि छोड्न सक्दिनँ। मैले धेरै मिडियाहरूमा भनिसकेको छु, गीत सङ्गीत भनेको मेरो एउटा सोख हो होइन।
हजुर।
मान्छेको लागि सोख र भोक कहिले पनि ख्याल ख्याल हुँदैन होइन। त्यही भएर मेरो चाहिँ यो घाँटीमै समस्या आयो र गाउनै नहुने भएको कारणले गर्दाखेरि चाहिँ मैले एकदमै बाध्यता बस मैले चाहिँ गाउन छोड्न पर्यो, बोल्न पनि छोड्न पर्यो केही समय, त्यही भएर नै हो। अब अहिले फेरि बिस्तारै इम्प्रुभ हुँदैछ र मैले चाहिँ हस्पिटलमा गर्नुपर्ने होइन, आफूले गर्नुपर्ने, आफूले मेन्टेन गर्नुपर्ने कुराहरू सबै गर्दै आएको छु र त्यही अनुसारको इम्प्रुभ पनि हुँदै गएको छ र त्यही अनुसारले बिस्तारै बिस्तारै फेरि मैले काम पनि गर्दै आइरहेको छु।
हजुर। त्यो बिचमा तपाईँ जुन ग्यापिङ भएर बसिरहँदाखेरि
हजुर
जुन भोइसले तपाईँलाई धोका दियो, कतिको असर पर्यो तपाईँ माथि जाँदै गरेको एउटा व्यक्तिलाई, कतिको असर पर्यो, कतिको एउटा भोग्नु पर्यो तपाईँले चाहिँ समस्याहरू भोग्नु पर्यो एउटा गायिकाको क्षेत्रमा?
हजुर हजुर। यो चाहिँ कस्तो भने मैले सोचेको थिएन होइन।
हजुर हजुर
मैले चाहिँ जे होस् म गाइराख्दाखेरि पनि केही समय पछाडि छिट्टै मैले चाहिँ गीत सङ्गीत बिना नै बस्नुपर्छ भन्ने चाहिँ मैले सोचेको थिएन होइन। केही समय त त्यो हुने बित्तिकै त के हो के हो, म न त्यसमा खुसी हुन सकेँ न त्यसमा म दुःखी हुन सकेँ, केही हुन सकेन। तर पछि बिस्तारै थाहा भयो कि मैले चाहिँ अलि लामै समयको लागि चाहिँ गाउनलाई मैले चाहिँ अब रेस्ट गर्नुपर्ने रहेछ, अब नसक्ने रहेछु भनेपछि जब थाहा भयो, हस्पिटलहरू गएपछि डक्टरहरूले भनिसके पछाडि चाहिँ थाहा भयो।
हजुर
अनि त्यसपछि त्यो यकिन भइसके पछाडि चाहिँ अनि म एकदमै धेरै दुःखी भएको थिएँ।
हजुर।
अनि लगभग ठ्याक्कै गाउन मलाई गाह्रो भएर मैले गाउन छोड्ने बित्तिकै ठ्याक्कै लकडाउन पनि भयो।
ए हजुर।
अनि त्यसपछि म मात्रै होइन, सबै जसो नै रेस्टमै त थियो नि, सबैजना गाउँमै बस्ने।
हजुर।
2-3 वर्ष म पनि गाउँमै बसेँ। अनि त्यस्तो धेरै गाह्रो त होइन, तर जुन पहिलाको थियो त्यो खालको चाहिँ मेरो थिँदै थिएन कि भोइस। अनि त्यही भएर अब त्यही चिजलाई मैले कुरिराखेँ नि त, त्यही चिज आउला, त्यही चिज मैले चाहिँ दर्शकहरूलाई मैले देखाउन पाएँ, फेरि पनि त्यही चिज मैले सुनाउन पाएँ भन्ने भइरहन्थ्यो।
हजुर।
अनि त्यही भएर पछि पछि अलिकति सहज हुँदै आएपछि पनि होइन मलाई त त्यही नै आवाज चाहिन्छ, म चाहिँ कुर्छु भनेर नै म कुरिराखेँ कि।
हजुर।
अनि त्यसो गर्दाखेरि त अब यो त कहिले पनि नहुने रहेछ होइन। अनि मैले चाहिँ अनि आफैले चाहिँ होइन यसरी बसेर हुँदैन, गर्दै गएपछि आफै इम्प्रुभ हुँदै जान्छ होला, अब चाहिँ म बस्दिनँ भनेर अनि बिस्तारै गर्दै गएँ।
हजुर।
त्यही अनुसारको मैले बिस्तारै माया पनि पाउँदै गइरहेको छु र कामहरू पनि अगाडि बढाउँदै गइरहेको छु।
हजुर। अहिले निरन्तरता छ कि कस्तो छ तपाईँको अहिले चाहिँ, अथवा बिचमा ग्याप लिनुपर्ने कि अवस्था छ त्यस्तो?
हजुर, त्यस्तो अहिले केही पनि छैन। गाह्रो त अलिअलि गाह्रो नै छ होइन, पहिला केही नहुँदा जस्तो किन हुन्थ्यो र होइन।
हजुर। हजुर।
तर अहिले चाहिँ अब आफूले जानेको गीतहरू लेख्ने, कम्पोजहरू गर्ने पनि गर्छु। अनि अरूको काम भन्दा नि म्याक्सिमम् आफ्नै कामलाई चाहिँ बढी फोकस गरिरहेको छु।
हजुर।
अरूबाट आउने अफरभन्दा पनि आफ्नै कामलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढाइरहेको छु।
तपाईँले यो भन्न मिल्छ कि छोटो समयमा नै नेपाली साङ्गीतिक आकाशमा एउटा नाम स्थापित गर्न सफल कलाकार अब गायिका भन्दा मिल्छ तपाईँलाई?
स्थापित नै चाहिँ नभनौँ होइन, जे होस् धेरैजनाले रुचाइदिनु भयो।
जसरी कि अहिले अडियन्सहरूले दर्शकहरूले मन पराइरहनु भएको छ त्यो हिसाबमा।
हजुर, म चिनिन सफल भएँ। हजुर हजुर हजुर, जे होस् चिनिन सफल भएँ, त्यही नै ठुलो कुरा हो मेरो लागि होइन, स्थापित भन्दा पनि। अनि अब धेरै अडियन्सहरूले चाहिँ अनि त्यो गीतको कमेन्टहरूमा पनि मैले धेरै हेर्दाखेरि त्यहाँ चाहिँ महसुस गर्न सकिन्छ कि साँच्चै कहाँ गयो यो गायिका चाहिँ कता हरायो भन्ने प्रतिक्रियाहरू चाहिँ मैले धेरै दुःख व्यक्त गरेको त्यो प्रतिक्रियाहरू चाहिँ मैले देख्थेँ। अनि त्यो कुराहरूले नै मलाई चाहिँ अब यसरी बसेर हुँदैन, जे जति सकिन्छ त्यति चाहिँ मैले प्रस्तुत गर्नै पर्छ भन्ने हिम्मत जुटाएर अनि मैले गर्न थालेँ हो खासमा चाहिँ।
तपाईँलाई पनि कता कता डर थियो कि कतै मैले गाउन सक्दिनँ अथवा मैले पहिला जसरी गाउँथेँ त्यसरी गाउन सक्दिनँ होला भन्ने कुराले तपाईँले पिरल थियो, डर थियो त्यो कुराले?
डर थियो, किनभने अब त्यो गाउन सक्न छोडेपछि पनि अब म गाउँदिनँ भन्ने भएपछि नि कति त्यो प्रोग्रामहरूबाट पनि मलाई कल आउँथ्यो।
हजुर।
अनि मैले त्यत्रो अडियन्सको बिचमा मेरो अर्कै आवाजले मेरो पर्फर्मेन्स गरेको, अब अहिले चाहिँ अब यस्तो छ भन्ने हिसाबले पनि मैले होस् म सक्दिनँ, म बिरामी छु भनेर धेरै प्रोग्रामहरू पनि मैले क्यान्सल गरे पनि छु। अनि अब रेकर्डिङको लागि पनि मैले कति अफरहरू आउँदा आउँदै पनि अहिले पो अब धेरै ग्यापिङ भयो, अफरहरू पनि हराउँदै गयो होइन।
हराउँदै गएको छ।
पहिला त अब ठ्याक्कै छोड्ने लगत्तै त मलाई धेरै नै आउँथ्यो कलहरू। अनि त्यस पछाडि अनि मैले कतिजनालाई भन्नु होइन, अनि त्यस पछाडि अनि मैले त्यही भएर मैले यो कुराहरू पनि ल्याउन मलाई रहर थिएन, मेरो समस्याहरू आएको छ भन्ने।
हजुर।
तर धेरैजनाको क्वेसनले चाहिँ भाइरल हो, केही समयपछि हरायो, यस्तो यो भन्न थाल्नु भएपछि मलाई एकदमै चित्त दुख्यो। किनकि म बच्चादेखि यो गीत सङ्गीतमा एउटा स्कुल पढ्दादेखि नै मैले जब आफूलाई त्यो थाहा भइसकेपछि मैले गाउन थालेको मान्छेलाई अनि अहिले त्यो नाम दिँदाखेरि मलाई दुःख लाग्छ कि, त्यही भएर अनि मैले चाहिँ भन्न मिडियामा चाहिँ अनि यसरी यसरी समस्या आएर मैले गाउन छोडेको हो, म चाहिँ रेस्टमा छु भन्ने कुराहरू भन्न बाध्य भएको हो कि खासमा चाहिँ।
चित्त दुख्यो। हजुर। हजुर। यो कुरा चाहिँ पहिला चाहिँ तपाईँले आफूभित्रै राख्नु भएको थियो?
पहिला सुरुमा त मैले भन्दै भनिनँ, अनि पछि पछि भएपछि चाहिँ अब धेरैजनाले क्वेसन गर्न थालेपछि चाहिँ अनि नराम्रोपट्टितिर जानुभयो नि त उहाँहरू। अब नबोलेपछि हुन पनि हो, भन्दैन भनेपछि कोहीले राम्रो सोच्छ, कोहीले नराम्रो सोच्छ होइन, तर वास्तविकता के हो भन्ने कुराहरू पनि मैले भन्नुपर्छ नि त होइन।
ओके, हजुर।
अब उहाँहरूकै मायाले यो ठाउँसम्म पुगेपछि उहाँहरूसँगै त्यो कुरा लुकाएर राख्ने कुरा पनि भएन नि त।
हजुर।
अनि त्यही भएर अनि मैले पछि चाहिँ भने हो।
के गाह्रो अप्ठ्यारो भयो तपाईँलाई त्यो टाइममा जतिखेर कि तपाईँ आफ्नै प्रब्लमले गर्दा तपाईँ हराइरहनु भएको थियो होइन, तर अडियन्सहरूलाई त्यो कुरा थाहा थिएन, तर खोज्छ भनेको आफ्नै मान्छेले खोज्छ, राम्रै मान्छेले खोज्छ, जुन माया तपाईँले अडियन्सहरूलाई दिनुभएको थियो होइन, त्यो माया कारणले गर्दा अडियन्सले खोज्नु भएको थियो।
हजुर, थाहा थियो।
आफूले त्यस्तो समस्या हुँदाखेरि अडियन्सहरूले त्यसरी टिका टिप्पणी गर्दाखेरि नराम्रो फिल हुँदो रहेछ अलिकति?
नराम्रो फिल चाहिँ हुन्छ, तर एउटा मनमा चाहिँ के लाग्थ्यो भने मैले नै क्लियरिफाई नगरेर चाहिँ उहाँहरूले सोच्नु भएको हो, सायद म भएको भए पनि यस्तै एउटा न एउटा कुरा त मैले पनि सोच्न बाध्य नै हुन्थ्यो होला भन्ने लाग्यो। त्यही भएर त्यति नराम्रो सोचेर मैले त्यही कुरालाई लिएर त्यस्तो उ त भएन, मलाई केही पनि भएन त्यस्तो नराम्रो त।
तपाईँको गीतहरू हामीले सुन्दाखेरि अनि तपाईँलाई देख्दाखेरि हामीलाई यस्तो लाग्छ कि तपाईँ शालीन अनि एउटा भद्र, एउटा नेपाली साङ्गीतिक आकाशमा होइन सुशील खालको गायिका, त्यसरी हामी चित्रण गर्छौँ।
हजुर,
यो परिचयसँगै अरू पनि थप्नुपर्ने तपाईँको केही व्यक्तिगत परिचयहरू छन्? म चाहिँ यो खालको चाहिँ हो भन्ने खालको?
त्यस्तो केही छैन। म खासमा चाहिँ बोल्नै कम बोल्छु अनि मिडियामा नै कम आउन रुचाइरहेको हुन्छु होइन।
हजुर। ए हजुर।
पहिला पनि अब के कारणले एकैचोटि बुस्ट भयो त्यो, एकचोटि मिडियामा एकचोटि छाउँदाखेरि पनि पहिलादेखि नै म एकदमै मिडियामा चाहिँ कम नै बोल्ने मान्छे हो। अनि गीत गाइराख्न पाएँ त्यतिमै एकदम सन्तुष्ट हुने मान्छे हो।
हजुर।
अनि गीतहरू आइसके पछाडि पनि अब यसलाई चलाउनुपर्छ, यसलाई धुमधामै गर्नुपर्छ भनेर लागि पनि पर्दिनँ कहिले पनि। अनि अब अहिले पनि मैले रिसेन्टली एउटा गीत लिएर आएको छु, लिएर आएँ, युट्युबमा राखेको छु, त्यही हो, मन पराइदिने त्यहीँ गएर हेरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ।
हजुर। तपाईँको अफिसियल च्यानलबाट?
खासै हजुर, मेरो आफ्नै पुर्णिमा लामा युट्युब च्यानल छ, त्यहाँबाट मैले गीतहरू लिएरै राखेको छु।
हजुर।
4 महिना, 3 महिना, 2 महिना, 1 महिना अगाडि अनि अस्ति एक हप्ता अगाडि पनि लिएर आएको छु। तर पनि अहिले गीत चल्नलाई अलिकति कि त शब्दहरू त्यस्तै हुनुपर्दो रहेछ होइन। अब धेरै कुराहरू जागेको छ।
हजुर, अहिले चाहिँ केही चेन्ज गर्नुभएको छ हजुरले?
त्यस्तो केही छैन। मेरो एउटा सोख भनेको एउटा गीत सङ्गीतमा एउटा के भन्छ शब्द चाहिँ एउटा अभद्र चाहिँ नहोस् होइन, अश्लील नहोस्, त्यो बाहेकको जुनसुकै विषयमा पनि जुनसुकै खालको पनि देशभक्तिको, माया पिरतीको, आमा बाबाको सबै खालको गीतहरू मैले गाएको पनि छु, गाउँछु पनि।
हजुर। हो। हजुर। हजुर।
त्यस्तो परिवर्तन त केही नै छैन, जस पहिलाकै कामलाई निरन्तरता दिइराखेको छु मैले चाहिँ।
हजुर, अवश्य पनि। भर्खरमा तपाईँले भन्नुभयो कि मेरो गीत भर्खर मात्र आइरहेको छ भनेर होइन, कति धेरै एक्साइटेड हुनुहुन्छ होला अडियन्सहरू पुर्णिमा लामाको नयाँ गीत आउँदैछ भन्दाखेरि होइन।
हजुर हजुर
तपाईँको कर्णप्रिय आवाजमा अहिले त्यो गीत हामी सुन्न सक्छौँ तपाईँको अडियन्सहरूको लागि, सकिन्छ थोरै है?
हजुर, सकिन्छ सकिन्छ, हुन्छ।
हस्, हुन्छ।
यो चाहिँ 2 हप्ता मात्रै भयो मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ।
हजुर।
अनि जे होस् एकैचोटि भ्युज नगए पनि बिस्तारै गइराखेको छ, बिस्तारै बिस्तारै माया पाइराखेको छु।
हजुर। हजुर।
यो गीत चाहिँ मैले आफैले लेखेको अनि म आफैले कम्पोज गर्न प्रयास गरेको, अनि त्यसपछि मेरो आफ्नै आवाजमा पनि रहेको छ।
हजुर।
थोरै गुनगुनाउँछु।
हजुर। हस्, अवश्य।
दुखिरहन्छ पुरानो घाउ, तिमी बसेको ठाउँ, मनमा सधैँ आइरहन्छौ, खोज्न कहाँ जाउँ, सधैँ सधैँ कुटु कुटु मुटु खाइरहन्छ, जगै नि तिम्रै मात्रै झल्को लाइरहन्छ, जगै नि तिम्रै मात्रै झल्को लाइरहन्छ। Thank you so much.
Wow, अत्यन्तै कर्णप्रिय स्वर हामीले सुन्न पायौँ आफ्टर लङ टाइम। सो म पनि खुसी छु यो गीतको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। सो अब चाहिँ पुर्णिमा लामा निरन्तर आउँदै हुनुहुन्छ होइन, हामी खुसी छौँ। तपाईँ जसरी यो गीत गाउनुहुन्छ नि भित्र मनैदेखि होइन, व्यक्तित्व पनि तपाईँको झल्किन्छ त्यहाँनिर। अहिले तपाईँले अघि भने जस्तै नेपाली साङ्गीतिक क्षेत्र चाहिँ अहिले कता गइरहेको छ, तपाईँ जस्तो एउटा व्यक्तित्व जुन यो क्षेत्रमा केही गर्छु भविष्यमा त्यो अनन्तसम्म पनि केही गर्छु भनेर लागिपर्नु भएको छ, तपाईँले कस्तो देख्नुहुन्छ अहिले नेपाली साङ्गीतिक क्षेत्र?
यस्तो हो, अब म त झन् अब लडेर उठेको मान्छे होइन, अब गाह्रो गाह्रो नै भयो यो पिरियड मलाई धेरै नै, जस्तो आफूले भोगिन्छ त्यस्तै भन्ने नै हो होइन। अब जे हो यो साङ्गीतिक क्षेत्र मात्र होइन, हरेक ठाउँमा आफआफ्नै खालको सङ्घर्ष त गर्नै पर्छ मान्छेले। त्यही माथि म त अब एउटा लडेर उठेको एउटा मान्छे होइन, गाह्रो त गाह्रो छ, सफलता जबसम्म हात पर्दैन तबसम्म त गर्ने त हुन त सङ्घर्ष नै हो। जे होस् साङ्गीतिक क्षेत्र त मलाई धेरै नै राम्रो छ जस्तो लाग्छ होइन। अहिले साङ्गीतिक बजार पनि धेरै राम्रो छ, धेरै सुपरहिट गीतहरू आइरहेको पनि छ, कति गीतहरू मिलियन क्रस पनि भइरहेको छ, धेरै राम्रो छ।
हजुर।
तर मैले अहिले यो ठ्याक्कै यो समयमा चाहिँ आफ्नै व्यक्तिगत समस्याको कारणले गर्दाखेरि चाहिँ आफ्नो बेस्ट दिन नसकेको हो कि त्यो चाहिँ फिल हुन्छ। बाँकी त सबै कुराहरू त मलाई राम्रो लाग्छ।
तपाईँले निहाल्दाखेरि राम्रै देख्नुहुन्छ नेपाली साङ्गीतिक क्षेत्र है?
राम्रो देख्छु। हजुर, राम्रो देख्छु। अब कहीँ कतै नराम्रो कुराहरू त आइ नै हाल्छ, आइरह पनि छ, त्यो कुराहरूलाई अब रोकेर रोकिने कुरा नै होइन, त्यो कति बेला कहाँबाट आउँछ थाहा नै हुँदैन। तर धेरै कुराहरू चाहिँ मैले राम्रै कुराहरू देखिरहेको छु, राम्रै प्रगति भइरहेछ।
मैले तपाईँलाई यहाँनिर एउटा प्रश्न सोध्ने चेष्टा गरेँ, अन्यथा नलिनु होला है। तपाईँ एउटा ब्युटिफुल सिङ्गर पनि हुनुहुन्छ, तपाईँको बारेमा पर्सनली जान्ने धेरैको एउटा इच्छा पनि होला होइन, तपाईँको रिलेसन, तपाईँको अब भनौँ न एउटा वैवाहिक जीवनदेखि लिएर धेरै कुरा तपाईँको बारेमा बुझ्नको लागि अडियन्सको चासो पनि हुनसक्छ है।
हजुर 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 हजुर
तपाईँको चाहिँ के छ वैवाहिक जीवनमा अब बाँधिने कुराहरूदेखि लिएर होइन, फ्युचरको बारेमा के सोच्नु भएको छ यहाँले चाहिँ?
हजुर। त्यो चाहिँ अब मनदेखि भन्नुपर्दा त्यस चाहिँ के सोचेकै छैन। सोचे भए मैले यस्तो सोचिरहेको छु, म यस्तो छु अहिले भन्थेँ होला।
हो?
कस्तो भने जहाँबाट म उठ्न लागिरहेको थिएँ त्यहाँनिर नै मैले ठुलो धोका पाएँ लाइफमा। अनि त्यही भएर हार खाएर होस् म अब वैवाहिक जीवनै बाँधिदिन्छु भन्ने पनि भएको छैन। अझै पनि के हुन्छ कि के गर्न सकिन्छ कि भन्नेमै छु अझै पनि। त्यही भएर त्यो त्यतातिर चाहिँ मैले सोचेकै छैन। अब उहाँहरूलाई जान्ने त उहाँहरूको त इच्छा त हुन्छ होइन, अब फेरि रियल कुरा पनि यही नै हो, मैले लुकाएको होइन।
हजुर।
त्यो बारेमा मैले के पनि सोचेकै छैन।
भनेपछि तपाईँ अहिलेसम्म पुर्णिमा लामा सिङ्गलै हुनुहुन्छ, यसरी बुझ्दा हुन्छ हामीले?
त्यो त अब सिङ्गल त बिहे गरेपछि नै मान्छे सिङ्गल त सिङ्गलै हुन्छ होइन, तर सोचेको छैन त्यो विषयमा, कुनै दिन भयो भने भनौँला।
ओ अफकोर्स, हजुर हजुर। भनौँ न है, आइ नै हाल्छ होइन र?
हजुर, आइ नै हाल्छ। अब हामी यसै पनि मिडियामै नभई हामी बाँच्न सक्दैनौँ। गीत ल्याउने मिडियामै हो होइन, बोल्नुपर्छ यसरी मिडियामै। त्यो कुराहरू त भयो भने भनौँला नि पछि नै।
अब तपाईँले धेरै गीतहरू अहिलेसम्म गाइसक्नु भएको छ है, धेरै गीतहरू गाइसक्नु भएको छ, धेरै गीतहरूले धेरै दर्शक श्रोताको मन पनि जितिसक्नु भएको छ है। तपाईँ आफूले आफूलाई चाहिँ केही समय त तपाईँ प्रब्लमको कारणले त्यो ग्यापिङ हुनुभयो, केही भएन, आफूले आफूले चाहिँ त्यो हुन्छ नि प्राउड कतिको फिल गर्नुहुन्छ नि?
एकदमै भाग्यमानी चाहिँ किन लाग्छ भने मैले चाहिँ बच्चा हुँदाखेरि के सोच्थेँ भने मैले चाहिँ धेरै लामो समय स्ट्रगल गरिसके पछाडि मैले चाहिँ ठुलो भएपछि मात्र सफलता पाउँछु होला भन्ने सोचेँ। तर मैले त्यो कुरा चाहिँ अब बच्चैमा पाएँ नि त, अनि त्यही बेला पाएर नै होला अहिले फेरि नराम्रोसँग पछारिए पनि होइन, बिचमा अब धेरै नराम्रो ठुलो समस्या पनि आयो मलाई।
हजुर।
तर समग्रमा भन्नुपर्दा यही एजको मान्छेहरूले कतिले यतिको पनि सफलता पाए हुँदैन। हामीले जहिले पनि आफूभन्दा तलको मान्छेलाई हेरेर चित्त बुझाउनुपर्छ।
राइट।
अब आफूभन्दा माथिको मान्छेलाई हेऱ्यो भने कहिले पनि कोही पनि सन्तुष्ट हुनै सक्दैन होइन। त्यही भएर मैले चाहिँ जे जति सफलता पाएँ, जे जति दर्शकको माया पाएँ, त्यो सबै कुराहरूको लागि चाहिँ म एकदमै भाग्यमानी ठान्छु, एकदमै खुसी पनि लाग्छ। र बिचमा मलाई यो समस्या आयो, यो समस्या आउँदाखेरि पनि मैले धेरै त्यो चलिराख्दाखेरि सिक्न नपाउने कुराहरू सिक्न पाएको छु कि मैले यो बिचमा पनि धेरै जुन कुराहरू चाहिँ सिक्नलाई चाहिँ यस्तै घटना नै घट्नुपर्छ क्या, त्यसको पनि एउटा ठुलो मिनिङ छ क्या।
ए हजुर। त्यसको पनि मिनिङ छ एउटा। हजुर।
अनि आफूले चाहिँ केही गर्न नसक्दाखेरि चाहिँ भनिन्छ नि मान्छे चिन्ने मौका त्यही हो भन्छ नि। अनि त्यस पछाडि अब केही गर्न नसक्दाखेरि आफू फ्रस्ट्रेट हुँदाखेरि त्यो बेलामा हो नि त मान्छेहरू चिन्ने पनि।
हजुर। हो हजुर।
अनि त्यो बेलामा चाहिँ कस्तो हुन्छ, मान्छेहरू कस्तो हुन्छ, आफूलाई के के समस्याहरू आइपर्छ, त्यो मोमेन्टबाट पनि छुट्टै एउटा पाठ सिक्न सकिन्छ।
हजुर।
त्यो सिक्नलाई चाहिँ फेरि त्यस्तै सिचुएसन आफ्नो लाइफमा घट्नै पर्ने हुन्छ। त्यही भएर जे भयो सबै राम्रो भयो भन्छु म चाहिँ।
भन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ होइन?
जे हुन्छ राम्रैको लागि हुन्छ। मेरो लाइफमा पनि त्यही हो, मान्छेको जीवनमा उतार चढाव आउन जरुरी नै हुन्छ, सधैँ एकै किसिमको भएर त्यति मजा पनि हुन्न।
हजुर। भनेपछि तपाईँको लाइफले नि एउटा युटर्न लियो है, टर्निङ पोइन्ट आएर एउटा युटर्न लियो होइन, केही गर्छु भन्दा युटर्न लियो, त्यही कुराले पनि धेरै कुरा सिकायो पुर्णिमा लामालाई होइन?
हजुर हजुर हजुर, धेरै नै स्ट्रङ बनाएको छ, धेरै नै स्ट्रङ बनाएको छ यो उसले पनि। अब म यो क्षण नआएर चाहिँ म लगातार चलेर नै चलेर नै चलेर नै माथि पुगिरहेको भए मैले सानोतिनो दुःखहरू पनि अलि फेस गर्न मलाई गाह्रो पर्न सक्थ्यो होइन। त्योभन्दा अब सिँढी चढेर एकदमै माथि पुगेपछि पछारिनु भन्दा अलि तलतिरै पछारेको राम्रो हो नि त होइन। फेरि फेरि हिँड्न छिटो छिटो हुन्छ नि त तलबाट हिँड्नलाई।
हजुर हजुर।
त्यही भएर मलाई चाहिँ एकदम ठिक छ। अब बेसरी चलेर सबै देश विदेश सबै होइन। अब मैले चाहिँ सुगम सङ्गीततिर मात्रै मलाई सबैले चिन्नुहुन्थ्यो, तर यता म जब प्लेब्याक सिङ्गिङमै चाहिँ इन्ट्री गर्न लाग्दाखेरि नै मेरो गयो नि त। अब त्यहाँ इन्ट्री गरिसके पछाडि मैले एकदमै धेरै उयो योभन्दा पनि धेरै माथि पुगिसके पछाडि मैले त्यहाँबाट पछारिनु परेको भए झन् नमजा हुन्थ्यो नि त।
हजुर।
त्यही भएर मलाई चाहिँ अब जे भयो राम्रै भयो लाग्छ मलाई चाहिँ।
हजुर। त्यो सिचुएसन चाहिँ कसरी क्रिएट भयो कि तपाईँलाई भन्नुभयो एउटा एज अ सिङ्गर भएपछि धेरै कुराको चाहिँ अब आफूले ख्याल गर्नुपर्छ, लाइक अब खानेकुरादेखि हरेक कुरामा होइन, अनि कसरी चाहिँ त्यो सिचुएसनसम्म पुग्नुभयो कि तपाईँ?
यो चाहिँ गाउने नगाउने सबैजनालाई यो हुन्छ। अब नगाउनेलाई चाहिँ गाउनै पर्दैन, आनन्दै यहाँ के भइरहेछ कसो भइरहेछ मतलबै हुँदैन होइन।
हुन्छ नि, हुन्छ। ए ए हजुर,
गाउनेलाई चाहिँ डाइरेक्ट थाहा हुन्छ, काम घाँटीको हुन्छ नि त, अनि त्यो भएर हो।
ए हजुर,
नत्र अब नेपालमा सिङ्गर होस् कि नसिङ्गर होस् कि सबैको खानपान त्यही हो होइन, सेमै हुन्छ।
हजुर, एकदमै।
अनि अब त्यही भएर त बिरामी पनि यहाँ धेरै नै हुन्छ नि त।
हजुर।
अनि त्यो भएर हो, यो सबैको सेमै हो, तर सिङ्गरहरूको चाहिँ बढी त्यो समस्या सुरुमै देखिन जान्छ। मेरो पनि त्यही भएको हो। खासमा अब त्यस्तो बार्ने भनेर म त्यस्तो के पनि बार्दा पनि बार्दैन थिएँ, त्यसैले नै असर गर्यो होला।
हजुर। हजुर।
किनभने अरूले त त्यति गाइराख्न पर्दैन, हाम्रो त कामै पेसै गाउने भएपछि यसलाई अलिकति ध्यान चाहिँ दिन पर्थ्यो होइन, दिइएन।
हो हो हजुर।
अनि मेरो रेस्ट पनि पुगेन के। कस्तो भने अब मलाई चाहिँ एक्कासी मिडियामा म बुस्ट हुँदाखेरि चाहिँ कस्तो भयो भने अब जस्तै भए पनि एकचोटि एक दिन एउटा गीत गाएँ भने एक दुई दिन रेस्ट त गर्नु पर्थ्यो नि त मैले।
हजुर। गर्नुपर्छ।
अनि एक दिनमै तिन चारवटा गाउने, अनि भोलिपल्ट पनि फेरि गाउने गर्दाखेरि चाहिँ कस्तो भयो भने एकदमै नराम्रो ब्यालेन्स पनि मिलेन।
त्यो ब्यालेन्स अलिकति नमिलायो।
अनि त्यो एजमा अनि त्यस पछाडि अब कस्तो खाना हुन्छ, कुन खानेकुराले कस्तो असर गर्छ भन्ने कुराहरू पनि नलेज भएन।
अब त्यही नै हो, अब अरूले भन्दा भन्दा आफैले पढेर बुझ्दाखेरि अझै धेरै राम्रोसँग बुझिन्छ भन्छ, त्यही हो।
हजुर, एकदमै हजुर।
अब पढेर नै बुझेपछि एकचोटि चेतेपछि राम्रो हुन्छ नि त।
हजुर। गायिका बन्छु भनेर, गायक बन्छु भनेर धेरैजना आउँछन् होइन, तर जान्छन् कहाँ जान्छन् थाहा नै हुन्न। एउटा गायिकै बनेर एउटा जीवन्त बाँचिरहनलाई चाहिँ एउटा गायिकामा हुनुपर्ने गुण चाहिँ के? नेचुरल भोइस नै चाहिन्छ अथवा ऊ सिकेर आउनुपर्छ अथवा यो रहरले हुने कुरा हो, के हो खासमा?
खासमा चाहिँ यो कुनै पनि एउटा मात्रै कुराले हुँदैन। एउटा मात्रै कुरा चाहिँ के हुनुपर्छ भने आवाज त यसै पनि हुनुपर्छ, नेचुरल भोइस त यसै पनि हुनुपर्छ।
हजुर।
अर्को कुरा भनेको लगाव। जस्तो मेरो जति नै मिठो भोइस भए पनि मलाई 2-3 वर्षपछि ए यहाँ त केही नै हुँदैन रहेछ, म त अब जान्छु अरू नै पेसा अँगाल्छु भनेर गएँ भने त जतिसुकै नेचुरल भोइस होस् होइन, जतिसुकै रहर होस्, त्यो त हराएर गयो नि त होइन।
हजुर।
एउटा मेरो चाहिँ सोख हो, अनि सोखसँगै मेरो चाहिँ लगाव पनि म उति नै राख्न चाहन्छु जिन्दगीभरि होइन।
हजुर। हजुर।
जुन ठाउँमा गए पनि, नेपालमै बसे पनि, अन्य कुनै देशमा गए पनि मेरो एउटा यो सोख चाहिँ कहिले पनि मर्दैन होइन। यस्तो यस्तो खालको गाउन पाएँ, यहाँनिर यसरी गाउन पाएँ भन्ने त्यो चाहिँ भइरहेको हुन्छ। अनि म गाउने मात्र होइन, म गीत एकदमै सुन्नेमा पनि पर्छु।
हजुर।
अनि यो बिचको ग्यापहरूमा मैले धेरै गीत सुन्ने, प्र्याक्टिस गर्ने त्यो कुराहरू चाहिँ मैले एकदमै गरेँ।
हजुर।
अब कति मान्छेहरूले चाहिँ त्यो चाहिँ नगर्ला होइन, मैले त्यो चाहिँ गरेँ। अनि त्यस पछाडि अहिले को आइरहेछ, कसले राम्रो गरिरहेछ, त्यो कुराहरू पनि एक्लै कि एक्लै कसैलाई भन्ने होइन, एक्लै मूल्याङ्कन गर्ने, हेर्ने, सुन्ने, त्यो कुराहरूमा इन्ट्रेस्ट पनि अनि लगाव पनि उति नै छ।
हजुर।
अब मलाई चाहिँ अब बिचमा अरू नै कारणले गर्दाखेरि, स्वास्थ्य समस्याको कारणले गर्दाखेरि चाहिँ ब्याक हुन पर्यो है, नत्र गीत सङ्गीतप्रति मेरो समर्पण त म सुरुमा जुन इच्छा लिएर, जुन एउटा रहर लिएर म यहाँ आएको थिएँ, त्योबाट एक इन्च पनि कम भएको छैन।
हो। हजुर। इन्च पनि हजुर, सधैँभरि त्यो रहिरहनेछ।
हजुर। अब अरूलाई चाहिँ के भने अब दुई चारवटा गीत निकाल्यो, अब रहर पुग्यो होला, हरायो भने त्यो चाहिँ हुँदैन। यो हरेक कुराहरू घट्ला होइन, तर यो इच्छा चाहिँ गीत सङ्गीतप्रतिको मेरो यो इच्छा, यो सोख चाहिँ मेरो चाहिँ घटेन है।
हजुर।
अब घटेको भए चाहिँ म अहिले सायद अहिले यहाँ पनि त्यति आउँदैन थियो होला गीतमा।
हजुर, हजुर, अफकोर्स।
अब यो थाहा छ त गीत गाएर खासै केही हुँदैन भन्ने कुराहरू होइन, कि त एकदमै चल्नु पर्यो होइन, भ्याइ नभ्याइ हुनु पर्यो होइन भने।
पुर्णिमा लामाको अर्थमा चाहिँ यो गीत गाएर केही पनि हुँदैन भनिरहँदाखेरि त्यही यही शब्दमा सीमित हुन्छ अथवा केही भयो गीत गाएर?
हजुर हजुर। होइन, गीत गाएर केही नै हुँदैन भन्न खोजेको मतलब केही हुन किन पर्यो, जब आफ्नो सोख पुरा भएको छ भने केही हुन किन पर्यो, त्यो नै भरिपूर्ण हो नि त मान्छेको लागि।
हजुर। हजुर।
तर मैले भन्न खोजेको कतिपय मान्छेले चाहिँ अब व्यावसायिक रूपमा म गीत गाएर धनी हुन्छु यसो गर्छु भने त्यो चाहिँ कहिले पनि नलिनुहोस् के भन्छु म होइन।
ए हजुर, हजुर,
अब त्यो चाहिँ आफै हुन्छ, चर्चा कमाइन्छ, त्यो सँगसँगै व्यावसायिक रूपमा नि अगाडि बढिन्छ, आफै आउँछ भने त्यसलाई त एक्सेप्ट त गर्नै परिहाल्यो, आएको चिजले पर्दैन भन्न भएन होइन।
हजुर, पऱ्यो, हजुर, अफकोर्स।
तर होइन, म चाहिँ अब व्यवसाय नै गर्छु, गीत सङ्गीततिरै व्यवसाय गरेर म चाहिँ करोडपति बन्छु भने त्यो चाहिँ कहिले पनि सोचेर नआउनुहोस्, त्यो भयो भने बरु छुट्टै बिजनेस गर्नुहोस् भन्छु कि म चाहिँ। यो चाहिँ
आफ्नो प्यासन हो होइन।
एउटा सोख हो होइन, आफ्नो इच्छा हो, इच्छा पुरा हुनु नै सबैभन्दा ठुलो उपलब्धि हो। बाँकी कुराहरू त त्यही नै हो गीत सङ्गीत।
तपाईँले कुनै बेला सोच्नु भएको थियो कि तपाईँले जतिखेर चाहिँ तपाईँको गीतहरू कसैले पनि सुन्दैन रे त्यो टाइममा तपाईँलाई गीत गाउन अति नै रहर हुन्थ्यो, गायिका बन्न अति नै रहर हुन्थ्यो, कुनै बेला सोच्नु भएको थियो म पुर्णिमा लामा यसरी आम दर्शकहरूले श्रोताले मन पराउँछ होला, माया गर्छ होला भनेर सोच्नु भएको थियो कुनै दिन?
हजुर। मेरो गीत कसैले नसुन्ने त कहिले नि भएन होइन। म बच्चा स्टार्टिङदेखि नै सुरुमै 2-3 क्लासमा पढ्दादेखि नै दुई चारजना साथी यता ग्रुप यता गए यतै उता गए उतै, त्यो चाहिँ मेरो जहिले पनि हुन्थ्यो होइन।
पहिला स्टार्टिङ फेसमा। हजुर। Oh my God, yes.
अनि त्यस पछाडि अब मेरो घर चाहिँ गल्छी धादिङ, अनि त्यहाँबाट चाहिँ हाम्रो धादिङ मलेखुतिर चाहिँ यस्तो कार्यक्रमहरू भइरहेको थियो।
हजुर।
अनि मलाई बुवाहरूले दाईहरूले चाहिँ लिएर गइराख्नुहुन्थ्यो त्यहाँ प्रस्तुति दिनको लागि लिएर गइराख्नुहुन्थ्यो।
हजुर।
अनि मलाई चाहिँ यता काठमाडौँ चाहिँ म इन्ट्री गरेको थिएन, तर उता मलेखु धादिङतिर चाहिँ म मिडियामा आउनुभन्दा अगाडि नै मलाई सबैले चिन्नुहुन्थ्यो, सबैले चिन्नुहुन्थ्यो।
तपाईँले चिनिसक्थ्यो। हजुर। हजुर।
अनि स्कुलतिर पनि सधैँ जसो फ्राइडे चाहिँ गीत गाउने दिन चाहिँ म सधैँ गाउँथेँ।
हजुर।
अनि त्यही भएर गीत नसुन्ने भन्ने चाहिँ कहिले नि मेरो गीत कसैले सुन्दैन, सुन्दैन हुन्थ्यो, कसो अगाडि गएर गाउने होला, त्यस्तो चाहिँ मलाई कहिले पनि भएन।
त्यस्तो पनि थिएन।
त्यही भएर बच्चादेखि नै गाउँदादेखि नै जतिले मलाई माया गर्यो त्यति नै इनफ थियो कि। अनि म काठमाडौँ जान्छु होला, फेरि त्यहाँ गएर मैले गीत रेकर्ड गर्छु होला, फेरि मलाई थप मान्छेले चिन्छन् होला, त्यो मलाई कहिले नि भएन।
हजुर।
त्यहाँ हुँदा त्यहीँ खुसी थिएँ, यहाँ हुँदा यहीँ नै खुसी भएँ।
हजुर।
जे छ ठिक छ, यति इनफ छ।
जे पनि मिडियामा नआए पनि तपाईँलाई आफ्नो ठाउँमा सबैले चिन्थे होइन?
हजुर। कतिले अब गीत यो पछाडि गरेको गीतलाई मात्र फर्स्ट गीत भन्नुभयो होइन, जब भाइरल भइसके पछाडि मात्रै भन्नुभयो। तर मेरो स्ट्रगल त कहिलेदेखि थियो भने जब म 10 पढेर काठमाडौँ आइसके पछाडि त्यसको 3 महिनाभित्र नै भाग्यले नै छल्छ भन्दै छल्दो रहेछ थाहा पाएँ भन्ने गीत पछि पो हेर्नुभयो नि त धेरैजनाले, म्युजिक नेपालबाट राखेको गीत होइन।
हो, हजुर।
त्यो गीतभन्दा 1-1.5 वर्षपछि नै हो म मिडियामा सबैले देखेको चिनेको होइन। त्यो गीत मैले पहिला नै त्यो गीतबाट चाहिँ अवार्ड पाइसकेको थिएँ, त्यो गीत सबैजनाले मन पराइदिइसक्नु भएको थियो। आफ्नो हिसाबले भित्र चाहिँ स्ट्रगल मैले गरिरहेको थिएँ अनि त्यो एकैचोटि चिनिन्छ, त्यसपछि चिन्यो होइन। अब सबैले चिन्दाखेरि खुसी पनि लाग्यो, अब सबैजनाले भाइरल भाइरल भन्दाखेरि अलिकति दुःख पनि लाग्थ्यो। हुन त त्यो आफूमा नराम्रो कुरा थिएन, तै पनि अब नराम्रो तरिकाले लिनेहरू पनि हुनुहुन्छ नि त, अनि त्यही भएर दुःख पनि लाग्थ्यो।
तपाईँले गाउने अधिकांश गीतहरू चाहिँ एउटा भावुकतामय एकदम गहिराइमा छन् कि होइन?
हजुर
त्यो गीत गाउँदाखेरि चाहिँ तपाईँलाई छानेरै दिएको हुन्छ अथवा तपाईँले चाहिँ म चाहिँ यो खालको गीत गर्छु भनेर चाहिँ तपाईँ आफूले छान्नुहुन्छ? अधिकांश तपाईँको गीतहरू एउटा गहिराइमै छन् होइन, एउटा भनौँ न आधुनिकतामै छन्।
हजुर
तपाईँले गाउने जनरा भनेकै आधुनिक।
हजुर, यस्तो थियो। मैले चाहिँ भनिहालेँ नि, पहिलादेखि त्यो स्कुल पढ्दादेखि नै सुन्दाखेरि नै यस्तै गीत सुन्ने, अनि त्यस पछाडि कसैले गाऊ भनिहाल्यो भने पनि यस्तै गीत गाउने, गर्दा गर्दै चाहिँ के भएछ भन्दाखेरि मैले चाहिँ यस्तै मात्र गीत गाउँछु, यो मान्छे यो गायिकालाई चाहिँ यस्तै खालको मात्र गीत दिनुपर्छ भन्ने भएछ। तर वास्तवमा चाहिँ त्यो होइन, त्यो टाइपको गीत मलाई मन पर्थ्यो।
ए हजुर,
मैले गाउँदाखेरि धेरैजनाले साथीभाइले स्कुल पढ्दादेखि नै त्यस्तो खालको गीत चाहिँ धेरै मन पराइदिनुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यस्तै खालको गीत गाउँदै जाँदाखेरि चाहिँ अनि उसले यस्तै मात्र गाउँदो रहेछ भन्ने भएछ होइन।
ए हजुर,
अनि अहिले अन्तिममा आएर अब सुगम सङ्गीत गायिका नै भनेर चिन्नुहुन्छ धेरैजनाले होइन।
हजुर हजुर,
तर मलाई चाहिँ मेरो खासमा अझै सुगम सङ्गीतभन्दा पनि मेरो घरको पारिवारिक माहौल त पहिलादेखि नै लोकमय हो, लोकगीतमय हो।
त्यो पनि जोडौँला तपाईँको दिदीबाट नै सुरु हुन्छ।
हजुर हजुर, दिदी भन्दा पनि पहिला बुवा आमाहरूबाट पनि त्यहाँ सुन्ने हाम्रो धादिङमा भनेको त लोकगीत नै त हो नि बढी।
ए हजुर, हो, ए हजुर, हजुर एकदम।
अनि पछि आएको हो कि अब यो आधुनिक भन्ने कुराहरू त अनि पछि दिदीहरूबाट सुन्दै गएँ, लोकगीत सुन्दै आइरहेको थिएँ म। अनि 81 हाम्रो त्यो हामी 5-6 मा पढ्दाखेरि चाहिँ 81 सुगम सङ्गीतको माहौल तात्यो त्यति बेला। अनि त्यति बेलादेखि चाहिँ अनि मैले यतातिर गाउन थालेँ हो। त्यसपछि झन् धेरै मन पराइदिनु भयो। बच्चामा त मैले धेरै लोकगीत पनि गाउँथेँ, लोकगीत नै गाउँथेँ।
लोकगीत पनि गाउनुहुन्थ्यो?
अनि सुनेकै त्यही जे सुने त्यही गाउने त नि होइन।
ए हजुर, त्यही गाउने हो।
अनि त्यस पछाडि पछि पछि भएर यो भएको हो, नत्र हाम्रो घरमा चाहिँ समग्रमा चाहिँ लोकगीत नै धेरै गाउने हुनुहुन्छ, दिदीहरू सबै लोकगीत नै गाउनुहुन्छ। तर उहाँ लोकगीतमै स्थापित हुनुभयो, म यता आधुनिकमा स्ट्रगल गरिरहेको छु।
हजुर, लक्किली भनौँ कि अनलक्किली भनौँ, तपाईँले चाहेर पनि अब नचाहेर पनि दोहोरी क्षेत्रलाई चाहिँ गाउन पाउनु भयो यहाँले होइन?
हजुर, त्यही नै हो। पाउनु त कसले रोक्नु र होइन गाउनलाई त होइन।
हजुर हजुर
तर अब यतै बढी गाइयो, मन त मलाई सबै पर्छ, मैले भनिहालेँ होइन।
हजुर।
लोकगीत क्षेत्रमा अब अलरेडी दिदी पनि हुनुहुन्छ होइन। म नि लोकगीतको एकदमै लोक पारखी नै हो पहिल्यैदेखि होइन। लोकगीतमा पनि त्यस्तै स्याड गीतहरू पनि धेरै हुन्थ्यो, त्यो खालको गीतहरू लोकगीत भनेर अब त्यो दोहोरी खेल्नै चाहिँ अब त्यो चाहिँ बानी भयो भने आउने हो, बानी भएन भने आउँदैन होइन। अब त्यसमा चाहिँ दिदीहरू एकदमै पोख्त हुनुहुन्छ मेरो।
तर फ्यामिलीमा मिलेको छ नि तपाईँ, अब दिदीले लोकदोहोरी गाउनुहुन्छ, बहिनीले आधुनिक गाउनुहुन्छ, मिलेको छ नि होइन र?
मिलेको छ, मिलेको छ, अब जस्तो नि मिलिहाल्छ नि। लोकगीत लोकगीतै गाउने भयो भने मिल्थ्यो, आधुनिक आधुनिक गाउने भने मिल्थ्यो।
हजुर हजुर
जे होस् अलिकति फरक हुँदाखेरि झन् इन्ट्रेस्टिङ हुँदो रहेछ, रमाइलो छ।
हजुर। हुन त तपाईँको स्वभाव यस्तो छैन है, तर पनि तपाईँ अलिकति शालीन हुनुहुन्छ, कम बोल्नुहुन्छ। तर यो शालीन र कम बोल्ने मान्छेले धेरैले घमण्डीको ट्याग पनि दिइरहेको हुन्छन् होइन? यस्तो तपाईँले फेस गर्नु भएको छ कि छैन, अथवा अडियन्सहरूले चाहिँ तपाईँले बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ?
यस्तो हो, अब कम बोलेपछि घमण्डी जसलाई नि भनिँदो रहेछ त मैले धेरैलाई धेरैको देखेँ त्यस्तो चाहिँ।
फेस गर्नु भएको छ हजुरले?
हजुर, मैले फेस गरेँ। म कस्तो भने खासमा घमण्डी भएर त्यो गरे होइन कि अब आफू नै नर्भस भइरहेको हुन्छ, बोल्नै कस्तो लागिरहेको हुन्छ, नबोल्यो अनि घमण्डी, नबोली नबोली गाली खाइसक्यो, नबोली नबोली गाली खाने भने त्यही रहेछ क्या।
हजुर। हजुर हजुर। हो घमण्डी बिचरा गाली खाइसक्यो है, गाह्रो छ।
अनि अब धेरै बोल्यो भने त्यो मान्छे कति धेरै बोल्यो भन्छ।
हजुर,
हुन त मान्छेलाई यो मान्छे कति ठिक्क कति राम्रो त कोही कसैले पनि भनेकै छैन होइन।
बोल्नु गाह्रो छ। भन्दैन।
तर आफ्नो जन्मिँदा नै स्वभावै त्यही अनुसारको लिएर आएको छु भने होइन, कसरी अब अरूले यो भन्ला त्यो भन्ला भनेर आफ्नो स्वभाव कसरी चेन्ज गर्ने त, त्यो त नेचुरल कुरा हो नि त। अनि अब धेरै बोल्यो नि धेरै बोल्यो भन्छन्, बोल्दै नबोले घमण्डी भन्छन्, जे गरे पनि सुख छैन होइन।
बोल्यो भने सुख छैन है, तर सफा मनको पुर्णिामा लामा।
तर मेरो स्वभाव चाहिँ एकदमै आवश्यक परेको खण्डमा मात्रै हो मिडियामा चाहिँ म आउने।
हजुर,
अनि हुन त मिडिया नभए हामीलाई फेरि पब्लिक नभइकन हामीलाई यो गीत सङ्गीत लिएर आएर पनि काम नै छैन अहिलेको जमानामा होइन। पहिला पहिलाको जमाना भए भिरपाखामै सीमित गर्दा नि केही फरक पर्दैन थियो होइन, बाँच्नै पर्यो कलाकार पनि।
हजुर।
गाह्रो छ, नत्र भने अब त्यही हो। मलाई चाहिँ म चाहिँ धेरै जसो चाहिँ नर्भस भएरै नबोलेर हुन्छु कि, अनि ए त्यहाँ को को रहेछ मान्छेहरू चिनेको म जान्न टाइपको हुन्छ नि, त्यहाँ बोल्यो भने मलाई के भन्छन् होला, त्यो एउटा डर के त्यो गर्ने हो खासमा चाहिँ।
तपाईँसँग मैले हजुर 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 ए डर हजुर, त्यो सबैमा हुन्छ हजुर।
त्यो सबैमा कतिमा चाहिँ हुँदैन पनि रहेछ होइन, तर ममा चाहिँ त्यो डर चाहिँ एकदमै धेरै छ कि, म त्यो नर्भस चाहिँ म एकदमै बढी हुन्छु। अनि कहीँ अवार्ड थाप्न गइरहेको छु भने पनि मास्क लगाएर बसेर आफ्नो नाम आएपछि टक्क लिएर टुइँ टुइँ घर जाने खालको मान्छे।
हजुर हजुर। घर जाने दायाँ बायाँ केही होइन।
अनि अगाडि चाहिँ दायाँ बायाँ केही त्यो अब मलाई फेरि कसले के भन्ने हो भनेर डरै डरमा घरमा पुगिसकेको हुन्छु, एउटा इन्टरभ्यू पनि नदिकन कोठामा पुगिसकेको हुन्छु म।
म ए हजुर, कोठामा बसिहाल्छु है।
त्यति डर लाग्छ कि। अनि त्यो नर्भस भएर नै हो बढी चाहिँ।
हजुर
घमण्ड त मलाई के घमण्ड हुनु र, म न केही कुराको न केही सिकेर आउनु न केही जानेर आउनु, यहाँ अलि एक दुईवटा गीत गुनगुनाउँदाखेरि माया गरेर एउटा ठाउँसम्म पुर्याइदिनु भएको छ होइन।
हजुर
घमण्ड गरेर नि मलाई के फाइदा नै छैन, फाइदा भएको भए पनि एउटा कुरा, त्यही पनि घमण्ड भन्ने चिज हामी कलाकारिता क्षेत्रको मान्छेले गऱ्यो भने त झन् माथि पुग्नै नै सकिँदैन।
तर तपाईँले चाहिँ मैले माने है, किन भन्दाखेरि तपाईँको धेरै फ्यान फलोवर्सहरू छ होइन। यो भिडमा मैले पनि केही समय अगाडि धेरै पहिला तपाईँले कन्ट्याक्ट गरेको थिएँ। इभन आज अब योभन्दा अगाडि मैले कन्ट्याक्ट गर्दा पनि तपाईँले चाहिँ एक कलमै चिन्नुभएछ मलाई चाहिँ। अब त तपाईँ सेभ गरेर जानुभएछ, तपाईँले त्यतिसम्म चाहिँ मेन्टेन गर्नुहुँदो रहेछ भनौँ न। त्यसरी चाहिँ आफ्नो एउटा क्राइटेरिया मेन्टेन गर्नुहुँदो रहेछ। खुसी लाग्यो मलाई उहाँ।
खुसी लाग्यो मलाई पनि। मैले होइन हजुरले कल गर्नुभएको थियो अनि त्यस पछाडि मैले सम्झिरहेको थिएँ, अनि बिचमा मेरो आफ्नै अब आन्तरिक केही उयो झमेलाहरूले गर्दाखेरि मैले चाहिँ बिर्सेछु, नत्र भने मैले भनिहालेँ नि म यति कम बोल्ने मान्छे, अब त्यो बेलामा त्यति धेरै मिडियाहरूमा मैले इन्टरभ्यू कसरी दिएँ त, त्यो भनेको कसैको वचन हार्न नसकेर काट्न नसकेर हो नि त, त्यही हो।
हजुर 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 हजुर। अवश्य पनि तपाईँसँग आज बसेर एकदमै खुसी लाग्यो र धेरै थोर तपाईँसँग धेरै पछि मिडियाको थ्रुबाट जोड्ने एउटा प्रयास गऱ्यौँ है। अन्तिममा छौँ, अब अन्तिममा भइसकेपछि तपाईँको म एक त फ्यान पनि हो है, मेरो लागि पनि अथवा मेरो दर्शकको लागि, तपाईँको दर्शकको लागि पनि एउटा गीत त सुन्नै पर्छ होला। अलिकति कष्ट गर्नुहुन्छ?
मेरो चाहिँ अब सङ्गीतको आजसम्मको यहाँसम्मको यात्रामा चाहिँ होइन धेरैजनाले हुन त मैले त्यस्तो धेरै गीत गाउन पनि पाइनँ अनि आफ्नै समस्याको कारणले गर्दाखेरि, तर यहाँसम्म आउँदाखेरि धेरै गीतहरू मन पराइदिनु भएको छ, तर एउटा गीतले चाहिँ यति धेरै मन पराइदिनु भएको छ कि होइन, त्यो गीत चाहिँ म आफैलाई पनि मनपर्छ धेरै नै।
हजुर। हजुर हजुर।
मेरो त्यो गीत भन्ने बित्तिकै मेरो नाम भन्नै पर्दैन, त्यतिसम्मको छ त्यो गीत है।
हो, ल सुनौँ है फेरि। हस्, ओके, अवश्य हस्।
त्यो भएर थोरै गुनगुनाउन चाहन्छु। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। Thank you so much.
वा, यो आवाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो तपाईँको गीतमध्ये मलाई पनि मनपर्ने एउटा गीत हो। यो गीत चाहिँ मन पर्नुको एउटा रिजन केही छ?
यो गीत चाहिँ मलाई मात्र होइन, मैले नगाएर अरू कसैले गाएको भयो भने यो गीत मेरो फेभरेटै गीत हुन्थ्यो होला होइन, तर अब कसरी संयोगवश मैले हजुर होइन, जो कोहीलाई पनि मेरै लाइफमा घटेको हो कि मलाई नै मेरै लागि बनेको हो कि जस्तो लाग्छ, किनभने फुल
हजुर, तपाईँलाई शब्दले छोयो अथवा तपाईँको आफ्नै टोनले मिल्छ तपाईँको जीवनसँग पनि?
यो त झन् पछि जुन मेरो लाइफमा भयो नि त्यो घटनापछि त झन् मलाई नै जस्तै भयो।
हजुर।
अनि यहीँबाट म चाहिँ हाम्रो भूपेन्द्र बुढाथोकी सर, उहाँ चाहिँ नेपाल प्रहरीमा अहिले कुन पदमा हुनुहुन्छ, जे होस् उहाँले चाहिँ आफ्नो पेसाभन्दा बाहिर पनि यति राम्रो काम गर्नुभएको छ अनि यति मिठो गीतको लागि मलाई नै सम्झिनु भयो, त्यसको लागि नै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो गोविन्द मधुर आचार्य लोकप्रिय सङ्गीतकार, उहाँको त अब धेरै नै सङ्गीतमा धेरै नै गीतहरू छ, धेरै पहिलादेखि नै उहाँ 2-3 दशक पनि भइसकेको छ यो क्षेत्रमा, अनि उहाँले पनि सहकार्यको लागि मलाई नै सम्झिनु भयो, त्यसैले उहाँहरू दुवैजनालाई सम्झिँदै धेरै धेरै सम्मान भन्न चाहन्छु।
हुन्छ, यो समयलाई तपाईँले धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँको यी कर्णप्रिय आवाज हामी पनि सधैँभरि सुनिराख्न पाऊँ है। हामी धेरै दर्शकहरू पर्खाइमा छन्।
अबको निरन्तरता रहोस् तपाईँको साङ्गीतिक यात्रा। शुभकामनासहित हामी बिदा हुन चाहन्छौँ। केही छुटेको छन् भने तपाईँले थप्न सक्नुहुन्छ यो समय।
होइन, धेरै धेरै धन्यवाद होइन। अब ब्याक भइसकेको छु, अब यस्तै कुराहरू फेरि फेरि पनि हुँदै गर्छ।
हजुर हजुर, एकदमै।
आजको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुर।